नमस्ते, गुड मर्निङ दर्शकवृन्द, नमस्ते। बिपिन जोशीको साहसी आमा र साहसी बहिनी भर्खर मात्र इजरायलबाट नेपाल फर्केको छ र नेपाल आए लगत्तै नेपालको भ्रष्टाचारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई गएर भेट्नु भएको छ। र हाम्रो लागि चाहिँ अलिकति खासै सुखको समाचार होइन। नेपालको यो स्वार्थ समूहमा लुकेको प्रधानमन्त्री परराष्ट्र मन्त्रीले बिपिन जोशीको उद्धार गर्ला भनेर हामीलाई कुनै पनि आशा पनि छैन र आशा गर्ने ठाउँ पनि छैन, किनकि नेपालको भ्रष्टाचारी प्रधानमन्त्री र परराष्ट्र मन्त्री, कुकुर्नी परराष्ट्र मन्त्री विदेशमा 17 चोटिसम्म लामे लस्कर, कुकुरहरूको लामे लस्कर लागेर प्लेन चार्टर गरेर जान सक्छ, तर बिपिन जोशीको उद्धारको लागि इजरायल जान सक्दैन। प्रधानमन्त्री पनि त्यस्तै दर्शकबिन, कुकुरहरूको समूह लिएर प्लेन चार्टर गरेर जान सक्छ, तर बिपिन जोशीको उद्धारको लागि जान सक्दैन। यदि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले चाहेको भए बिपिन जोशीको आमा र बहिनी इजरायल जाँदा फेरि एउटा प्लेन चार्टर गरेर एउटा मन्त्रीलाई अथवा प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री आफै पछि लागेर बिपिन जोशीको आमा र बहिनीसँग इजरायलमा गएको भए हामी नेपालीले र सारा संसार कूटनीतिक योग्यले परराष्ट्र मन्त्रीलाई र प्रधानमन्त्रीलाई हामीले स्यालुट गर्ने थियौँ, तर यी भ्रष्टाचारीहरूले गर्न केही पनि सक्दैन। त्यसै कारणले यो भ्रष्टाचारीहरूकहाँ गएर भेटेर केही पनि काम छैन। आशा गरौँ बिपिन जोशी दसैँभन्दा अगाडि नै आउनुहुनेछ, किनकि इजरायलको सरकार, हमास, क्यानाडा, युरोप, सारा संसार देशको सरकारको ध्यान आकर्षण भइसकेको छ र बिपिन जोशी दसैँभन्दा अगाडि निस्किनुहुनेछ र त्यस पछाडि हामीले बिपिन जोशीलाई नेपालमा स्वागत गर्नुपर्छ र यो नेपालको तस्करी परराष्ट्र मन्त्री र प्रधानमन्त्री भनाउँदोलाई चाहिँ जुत्ताको माला लगाएर भारततिरै लहर्नुपर्छ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र फलो पनि गरिदिनुहोस् भन्दै एउटा कमेन्ट पनि गरिदिनुहोस् के नेपालको परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले चाहिँ बिपिन जोशीको चाहिँ उद्धारको लागि सहयोग गर्ला? एउटा सबैजनाले कमेन्ट पनि गरिदिनु होला। हस् त, नमस्ते।